नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी समसामयिक राजनीतिमाथि विश्लेषण गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक धनप्रसाद पण्डितलाई। विशेष गरी अहिलेको राजनीति जसलाई कसरी विश्लेषण गर्न सकिन्छ, सत्तारूढ दल नेकपाभित्र असन्तुष्टि जो हो त्यो असन्तुष्टि बाहिर आएको छ। नेपाली काङ्ग्रेसभित्र पनि मतभेदहरू धेरै छन्। आज मात्रै नेपाली काङ्ग्रेसको चियापान समारोहमा नेपाली काङ्ग्रेसकै महामन्त्रीले कङ्ग्रेसलाई जुन एकताबद्ध गराउने प्रयास हो त्यो सफल हुन नसकिरहेको र त्यसका लागि आगामी महाधिवेशनसम्म नै कुर्नुपर्ने यो अभिव्यक्ति दिनुभएको छ। हामी आजको कार्यक्रममा यिनै सन्दर्भमा केन्द्रित रहनेछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कुराकानी आज जुन नेपाली काङ्ग्रेसको चियापान हो त्यहीँबाटै सुरु गरौँ। कङ्ग्रेसका महामन्त्रीले नेपाली काङ्ग्रेसलाई जुन एकताबद्ध बनाउने जुन प्रयास हो त्यो सफल हुन नसकिरहेको र त्यसका लागि महाधिवेशनसम्म कुर्नुपर्ने भनेर जो भन्नुभयो नि, यसलाई कुन रूपमा विश्लेषण गर्ने, के हुँदैछ कङ्ग्रेसमा?
अनि त्यसको विशेष विश्लेषणको लागि महामन्त्रीलाई नै सोध्न उचित होला, अहिले म त्यसमा भन्न सक्दिनँ। तर उहाँको एक किसिमले कोइरालाहरूको बैठकले हामी एक उम्मेदवार हुन्छौँ आगामी महाधिवेशनको लागि, शेखर दाई भए पनि म भए पनि जो भए पनि हुन्छु भनेर उहाँहरूले एक महिना एक डेढ महिना अगाडि आफ्नो करिब करिब एक किसिमले घोषणा गर्नुभएको छ। त्यही तयारीको सन्दर्भमा उहाँको आजको भनाइ त्यो सान्दर्भिक होला भन्ने मेरो अनुमान छ। त्यो चियापानमा म पनि अब बाइ the way पुगेको थिएँ। चियापान भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको थियो, ठुलो कूटनैतिक जमघट भएको थियो र सबै पार्टीका नेताहरू पनि राम्रोसँग उपस्थित भएर चियापान कार्यक्रम चाहिँ यो चियापानको सुरुवात नै बीपी कोइरालाले सुरु गरेको पद्धति हो। अहिले त तपाईँले देखिहाल्नुभयो, नेपालको सत्तारूढ दलले पनि 50,000 मान्छेलाई बोलाएर चियापान गरायो भनेर केही दिन अगाडिको न्युज सुन्यो।
त्यो
त्यसले कम्तीमा यो चियापान कार्यक्रमको बेलामा कतिपय तिता मिठा कुरालाई बिर्सेर अन्तर पार्टी र पार्टीभित्रको पनि द्वन्द्वलाई एकछिन थन्क्याएर एक किसिमले मिठो माहौल बनाउने वातावरणको रूपमा चियापानको संस्कार सुरु गरिएको हो र त्यस दृष्टिकोणले यो यसपालि चक्रप्रसाद बास्तोलाको निधन अरू कारणले गर्दाखेरि यो ढिला हुन पुगेको चियापानले मेरो विचारमा यसले पार्टीलाई अग्रगतिमा जानको लागि नेपाली काङ्ग्रेस अझै शक्तिशाली छ। नेपाली काङ्ग्रेसप्रति नेपाली जनताको र नेपालप्रति सद्भाव राख्ने अन्तर्राष्ट्रिय कूटनैतिक नियोगको पनि राम्रो उपस्थित समर्थन छ भन्ने मेसेज आजको चिया पार्टीले दिएछ मलाई लाग्यो।
महामन्त्री भनेपछि महामन्त्रीको जुन अभिव्यक्ति हो त्यसले चाहिँ एउटा उम्मेदवारीका लागि एक खालको माहौल बनाउने त्यो अभिव्यक्ति, त्यो सङ्केतका रूपमा यहाँको विश्लेषण होइन?
त्यो उहाँको उम्मेदवार हुने
जस्तो कङ्ग्रेसलाई हेर्ने हो भनेदेखि जुन चियापान समारोह अघि यहाँले भन्नुभयो होइन, बीपी कोइराला मेलमिलापको नीति लिएर स्वदेश फर्किएको त्यसैको सम्झनामा जुन प्रत्येक वर्ष झैँ गरिन्छ तर विभिन्न कारणले केही कुनै वर्ष भइरहेको छैन होइन। तर त्यो मिलापका लागि यो चियापान समारोहहरूले अझ नेताहरूलाई चाहिँ झकझक्याउनु पर्नेमा आजकै त्यो अभिव्यक्ति हेर्ने हो भने पनि मिलापका लागि हुन्छ नि, पार्टी एकताबद्ध भएर अघि बढ्नका लागि चाहिँ अझै महाधिवेशनसम्म कुर्नुपर्ने भन्ने जुन खालको अभिव्यक्ति आएको छ, यसले यो समारोहको सार्थकता कतिको पाउन सकिन्छ?
होइन, यो समारोहको सार्थकता र उहाँको अभिव्यक्तिलाई दुईटालाई सँगसँगै राखेर हेर्दा पनि उहाँको एउटा कुरामा सत्य कुरा के हो, एउटा सत्यता के मान्न सकिन्छ भन्दा महाधिवेशनले नयाँ नेतृत्व दिन्छ अथवा पुरानै नेतृत्व पुनः निर्वाचित भएर आए पनि फेरि त्यो वैधानिक भएर त्यसपछि पार्टी एक भएको भान दिन सकिन्छ, जनतामा त्यसको सन्देश दिन सकिन्छ भन्ने दृष्टिकोणले उहाँले भनेको होला। तर उहाँले आफूहरूमध्येबाट एउटा हामी क्यान्डिडेट हुन्छौँ र त्यो क्यान्डिडेसी सायद नेपाली काङ्ग्रेस भनेको कोइराला परिवारको बढी लगानी भएको, बीपी कोइरालाको पार्टी, नेपाली काङ्ग्रेसको जुनसुकै नेताले पनि आज पनि बीपीको आज एकदम राम्रो लेख छ, अनिरुद्ध श्रीकृष्ण अनिरुद्ध गौतमको कान्तिपुरमा बीपी कोइरालाले यस्तो भनेका थिए भने अहिलेको जमानामा पनि बीपी कोइरालाले भनेका कुराले मात्र नेपाली काङ्ग्रेस अगाडि बढ्दैन। नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। नेपालको एकमात्र कम्तीमा 60 वर्षदेखि डेमोक्रेसीप्रति प्रतिबद्ध पार्टी भएको नाताले नेपालको यदि भलो आवश्यक छ, नेपालमा लोकतन्त्र आवश्यक छ, उदारवादी समाज र समाजवादी अथवा पुँजीवादी जुनसुकै भने पनि अलिकति उदार खाले राजनीतिक र आर्थिक नीतिको लागि नेपाली काङ्ग्रेसको गन्तव्य र नेपाली काङ्ग्रेसको प्रतिबद्धता नै यो देशमा आजसम्म 60 वर्षसम्म एक रूपमा डेमोक्रेसीप्रति प्रतिबद्ध भएको हुनाले नेपाललाई विश्वास गर्ने मित्र राष्ट्रहरूले पनि नेपाली काङ्ग्रेसप्रति नै आशा गर्छन् र नेपाली काङ्ग्रेसको केही गलत क्रियाकलापको कारणले नेपाली काङ्ग्रेस बाटो बिराएको हो र नेपालमा कम्युनिस्ट पार्टी सत्तामा अहिले बहुमतका साथ आएको, 2/3 त यो मधेसी मिलाएर भयो, बहुमतका साथ आएको हो भने होइन भने नेपालको तर 21औँ शताब्दीको राजनीति कहीँ पनि कम्युनिस्टको शासनबाट अगाडि बढ्न सक्दैन। एउटा मात्र आर्थिक विकासको कारणले चाइना एउटा रोल मोडलको रूपमा रहेको होइन भने संसारमा कम्युनिस्ट सत्ता आएर देश विकास भएको अगाडि बढेको कहीँ दृष्टान्त छैन र त्यो दृष्टान्त नेपालमा लागू हुनै सक्दैन। नभए अहिले बहुमतको 2/3 भएको सरकारले दिएको मेसेजले जनता कहीँ आशामुखी भएका छन्? कुन वर्गले सन्तुष्टि लिएको छ? कर्मचारीले सन्तुष्टि लिएको छ? बौद्धिक वर्गले लिएको छ? अथवा दात्री निकायहरूले दानको वेरो लगाएका छन्? कतै पनि 2/3 बहुमतको सरकार हो भने 2/3को सरकारको त कुरै नगरौँ, बहुमतको सरकारको पनि भान नहुने गरी अहिले काम भइरहेको छ। त्यसका नेपाली काङ्ग्रेसप्रति मान्छेले, नेपाली काङ्ग्रेसले चुनाव हारे पनि प्राविधिक रूपमा नेपाली काङ्ग्रेसप्रति अहिले पनि जनताको कतै न कतै आशा छ। त्यो आशाको सञ्चारको लागि आजको चियापानले एउटा चियापान सौम्य थियो र राम्रोसँग अर्गनाइज गरिएको थियो। मित्र राष्ट्रका प्रतिनिधिहरू र नेपालका विभिन्न पार्टीका नेताहरू, मैले त यो भेट हुँदाहुँदै हाम्रो नेपाली काङ्ग्रेस छोडेर तराईको पार्टीमा जानुभयो महन्त ठाकुर दाइ जय नेपाल भने, किन 62-63को आन्दोलनमा हामी एउटै जेलमा 3 महिना सँगै बसेका थियौँ अनि एउटै कोठामा थियौँ। त्यसो अनिल झाले भन्यो कि होइन मलाई किन जय नेपाल भन्नु, मैले तपाईँ जय नेपालवाला होइन, उहाँ त जिन्दगीभरि जय नेपालमा बिताएको हुनाले भने हौ भने त्यहाँ महन्त ठाकुर, त्यहाँ भर्खर अस्ति चुनावको लागि ठुलो चर्चा भएका हाम्रो वामदेव गौतम लगायतहरू जति मैले त्यहाँ देखेँ, मान्छेहरूको उपस्थिति सबै पार्टीका नेताहरू एकदम राम्रो थियो र हाम्रो महामन्त्रीको यो आशयको अन्यथा अर्थ नलगाएर पार्टीमा आफू अथवा आफ्नो परिवारबाट, दाजुभाइबाट, दाजुभाइ दिदीबहिनी तिनजनाको सुजाता, शेखर र शशाङ्क सँगै बसेर हामी अब पार्टीको नेतृत्वको लागि तयार हुनुपर्छ भन्ने उहाँहरूले आशा राख्नु, उहाँहरूले उम्मेदवारी दिनु कम्प्लिटली अस्वाभाविक होइन। किनभने नेपालमा कतै न कतै परिवारको गन्ध हरेक पार्टीभित्र छ। अहिले नयाँ आएका पार्टीले पनि सबैभन्दा बढी आफ्नो छोराछोरीको लागि नेताहरूले गरेका छैनन् र पार्टीमा योगदान गरेका को को छन् को छन्, तर आफ्नो छोराछोरीको लागि सम्पूर्ण भनेपछि कोइराला यो कतै न कतै कोइरालाभित्र के छ भने नेपाली काङ्ग्रेसमा हामीले जन्माएको र सबभन्दा ठुलो भूमिका हाम्रै हुनुपर्छ भन्ने कतै न कतै यो शेरबहादुरमा नेतृत्व गएको उहाँहरूलाई औडा डेफिनेटली अलिकति भए होला। तैपनि शेरबहादुरले उहाँलाई महामन्त्रीमा एडजस्ट गरेर बसेको छ नेपाली काङ्ग्रेस, त्यो समस्या छैन। त्यसैले शशाङ्कको यो अभिव्यक्तिले भोलि कोइरालाबाट एकजना क्यान्डिडेट हुन्छन् र त्यसको लागि आफ्नो तयारी गर्नको लागि यो उपयुक्त थलो हो भनेर उहाँले दिएको हो जस्तो मलाई लाग्छ।
चियापानको त्यो औपचारिकता हुन्छ नि, त्यो एउटा पाटो रह्यो। अब कङ्ग्रेसको जुन भोलिको सम्भावनाको विषयमा कुरा गर्दाखेरि कङ्ग्रेस यति बेला एक हिसाबले जुन सङ्ख्याका हिसाबले संसदमा कङ्ग्रेसको सङ्ख्यात्मक उपस्थिति हेर्ने हो भनेदेखि प्रमुख प्रतिपक्षी दल त हो, तर न्यून सङ्ख्यामा छ उसको उपस्थिति होइन। यसलाई हेर्दाखेरि अब फेरि कङ्ग्रेस पहिलाको अवस्थामा फर्किन सक्ने त्यो सम्भावना छ, केही छन् त्यस्ता आधारहरू, के विश्लेषण गर्न सकिन्छ?
हेर्नुहोस्, कङ्ग्रेस, मैले भने कङ्ग्रेस मात्र यस्तो पार्टी हो। अहिले कङ्ग्रेसमा एउटा बहस आएर सुरु भएको छ, नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्यता राख्ने कि नराख्ने, र सायद यसपालिको महासमिति बैठकमा, भोलिपछि हुनेवाला महासमिति बैठकमा त्यसलाई नराख्ने भन्ने निर्णय पनि हुनसक्छ। त्यो प्रस्तावको रूपमा अगाडि बढेको छ।
नेपाली काङ्ग्रेसले भन्छ कि हामीसँग 8-9 लाखजना क्रियाशील सदस्य छन्। यदि नेपाली काङ्ग्रेसको विधान हेर्ने हो भने नेपाली काङ्ग्रेसको हो भने क्रियाशील सदस्यले दिनको 2-3 घन्टा पार्टीको लागि काम गर्नुपर्छ। 2-3 घन्टा काम गर्ने मान्छे त्यहाँ छन् जस्तो मलाई लाग्दैन। त्यसका अर्को कुरा, Nepali Congress mass base party हो, यो क्याडर बेस पार्टी होइन। लेबी तिर्ने नेपाली काङ्ग्रेसमा मान्छे छैनन् पार्टीको। भने रोहित भण्डारी पनि नेपाली काङ्ग्रेस हुनुहुन्छ, प्रचण्ड पनि नेपाली काङ्ग्रेस हुनसक्छ। जसले म डेमोक्रेसीप्रति प्रतिबद्ध छु भनेर यदि आयो भने ऊ नेपाली काङ्ग्रेस जोइन गर्न सक्छ भन्ने त्यस मास बेस पार्टीको कुनै एकदम त्यो क्याडर बेस जस्तो हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसलाई भोट, नेपाली काङ्ग्रेसप्रति वितृष्णा भएका मान्छेले केही भोट दिएनन्। एक वर्ग रह्यो नेपाली काङ्ग्रेस 7 सालदेखि आजसम्म क्रान्ति मात्र भन्ने र क्रान्तिमा योगदान गरेको बापत ब्याज खाने वर्ग रह्यो, त्यसले पनि नेपाली काङ्ग्रेस बदनाम भएको थियो। र तर टोटल भोटरमा 15% 20% भोट चाहिँ जहिले पनि न्युट्रल हुन्छन्, तटस्थ हुन्छन्। त्यो भोटरले यसपालि के ठानेको थियो भने यसपालिको तिनटै तहको चुनावमा दुईवटा पार्टी मिल्ने बित्तिकै पक्कै पनि सत्ता कम्युनिस्ट पार्टीको दुईवटा पार्टी मिलेर जुन एउटा घोषणापत्र बनेको छ उनीहरूले लिन्छन् भने त्यो तटस्थ मान्छेको समूह जहाँ सत्ता जान्छ त्यसको नजिक पुग्ने भएको कारणले हो। होइन भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्क धेरै खस्केको छैन र 15-20% नेपाली काङ्ग्रेसले एनी टाइम आजको मितिमा चुनाव हुने हो भने 6 महिना 1 वर्षभित्रै भन्नुहोस्, अहिले नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हुने अवस्थामा छ। र अझै त अहिलेसम्म जुन मेसेज सरकारबाट कुनै पनि किसिमको पोजिटिभ जान सकेन, यसले गर्दाखेरि वाम सरकार ढुलमुल अवस्थामा परेको छ, आन्तरिक रूपमा, नेतृत्वको रूपमा र जनताको नजरमा र अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणमा पनि। त्यसकारण अहिले नेपालमा जुन किसिमले विकासले गति लिनुपर्ने थियो, जुन किसिमले लगानी मैत्री वातावरण बन्नुपर्ने थियो, जुन किसिमले 2/3 सरकार आइसकेपछि हामी यो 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 काम यति दिनभित्र, 3 वर्षभित्र यति काम गर्छु, 5 वर्षभित्र यति काम गर्छु भन्ने क्याटेगोरिकल्ली अगाडि बढ्नुपर्ने अवस्थामा अहिले त एकातिर झर्ला र खाउँला, अर्कोतिर कसरी झारौँ, अर्कोतिर कसरी टिकौँ भन्ने तिगडम बाहेक सरकारको कहीँ पनि अवस्था राम्रो देखिँदैन। यसले गर्दाखेरि अहिले पनि राजनीतिप्रति अलिकति चासो हुने व्यक्तिहरूले नेपाली काङ्ग्रेसलाई हराएर हामीले गल्ती गऱ्यौँ कि भनेर भन्न थालिसके बजारमा। जुन
नेपाली काङ्ग्रेस जस्तो नेपाली काङ्ग्रेसलाई हुन त जनताले जुन खालको मत दिनुपर्ने थियो त्यो दिएनन्, त्यो भएर नेपाली काङ्ग्रेस हार्यो एउटा र होइन। तर नेपाली काङ्ग्रेसकै नेताहरूको भनाइ के छ भनेदेखि कङ्ग्रेस हारेको नेताहरूकै त्यो बेमेलताका कारणले हो भनेर नेताहरूले पटक पटक भन्छन् र त्यहाँभित्रको जुन आन्तरिक विवाद हो त्यही विवादको शिकार नेपाली काङ्ग्रेस भयो भनेर भन्छन्। त्यो विवाद जुन 13औं महाधिवेशनपछि जुन मिल्ने, जुन त्यो गुट उपगुट एक खालले साम्य हुने जुन अपेक्षा गरिएको थियो त्यो भएन होइन। अब फेरि त्यो विवाद उस्तै छ, गुट उपगुट उस्तै छन्, अझ झाँगिएका छन्। अनि तपाईँ भन्दै हुनुहुन्छ कि लार्जेस्ट पार्टी हुनसक्छ होइन, कसरी भन्नुहोस् त?
हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको निर्माणमा गुट उपगुटको भूमिका हुन्छ। मैले पहिले पनि एकचोटि तपाईँसँग भनेको थिएँ र आज पनि भन्दैछु, गुट उपगुट हुनु स्वाभाविक, त्यसलाई म्यानेज गर्न सक्नुपर्छ। गुट उपगुटलाई थानकोमा केही हदसम्म विषयलाई थानकोमा राख्नु
तर ती गुट उपगुट विचारका आधारमा भए भनेदेखि त्यसलाई स्वाभाविक मान्न सकिएला राजनीतिमा होइन। तर जुन पदका लागि हुन्छन्, जुन अरू नै केही स्वार्थका लागि हुन्छन्, त्यसले पार्टीलाई बलियो बनाउन सक्छ र बनाउला र?
होइन, गुट उपगुटले सकारात्मक पक्षमा काम गर्यो भने पार्टीलाई बलियो बनाउँछ, त्यसले भत्काउनेतिर मात्र लाग्यो र एकदम साँघुरो घेराको स्वार्थतिर लाग्यो भने पार्टीलाई कमजोर बनाउँछ। सबै पार्टीभित्र गुटको भूमिका पक्कै पनि हुन्छ।
अहिले कङ्ग्रेसभित्र भएका गुट उपगुट चाहिँ कस्ता हुन्?
गुट नभएर होइन, कङ्ग्रेसभित्र तिनवटा गुट सिधै देखिएको थियो। एउटा रामचन्द्र गुट जसमा शशाङ्क पनि थिए। शशाङ्कलाई महामन्त्री दिएपछि रामचन्द्र अलिकति फरक अवस्थामा पुगे र अब रामचन्द्रसँग गुट छ कि छैन भन्ने प्रश्न हुन थाल्यो। के रामचन्द्रसँग दुई तिनजना कमला पन्त, नवीन राज जोशी जस्ता मतलब दुई तिनजना मात्र छन् कि अरू पनि छन् भन्ने प्रश्न पनि कतै कतै उठ्न थालेको थियो। भने यता शशाङ्क रामचन्द्रको गुटको नेतृत्व गर्छन् कि गर्दैन उहाँहरूको कुरा थियो, तैपनि त्यही नेतृत्वको हिसाबले उहाँ महामन्त्री हुनुभयो हो। अर्को कृष्ण सिटौला गुट थियो, जुन कृष्ण सिटौला गुटले यो तेस्रो सानो धार हो, जुन धारले चुनावको बेलामा शेरबहादुर देउवालाई समर्थन गरेर शेरबहादुर देउवाले पार्टी सभापति हुनको लागि त्यसले पनि भूमिका खेलेको थियो। अहिले कृष्ण सिटौलाको त्यस अर्को खुमबहादुरको थियो, तपाईँलाई थाहा छ, त्यो खुमबहादुर बितिसकेपछि खुमबहादुरको गुटभित्रका पनि केही केन्द्रीय सदस्य भएका, महामन्त्री भएका केही व्यक्तिहरू पक्कै पनि हुनुहुन्छ, उहाँहरूले त्यसलाई म्यानेज गरेर त्यो पनि शेरबहादुर कै सेरोफेरोकै नजिकमा रहेर उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसैले हेर्दाखेरि पार्टी सभापतिसँग पूर्ण रूपमा बहुमत छ र बहुमत बाहेक सधैँ यो डेमोक्रेटिक पार्टीभित्र फरक मत र फरक विचारधारा, फरक किसिमको कार्ययोजना ल्याएर यदि पार्टीलाई राम्रोसँग डाइनामिक बनाउन सक्यो भने त्यो नयाँ नेतृत्व जन्माउनको लागि पनि त्यो आवश्यक छ। त्यसकारण कोइरालाले कोसिस गर्नु, गगन थापाले कोसिस गर्नु अथवा कुनै दिन विश्व प्रकाशले हामी नयाँ पुस्तामा पार्टीको नेतृत्व आउनुपर्छ भनेर भन्न थालेका थिए, अहिले पार्टीको प्रवक्ता नै छन् भनेपछि त्यो पार्टीभित्र ती स्वाभाविक हुन्। अब ती गुटको रूपमा सिधै भन्दाखेरि गुट दुई, पहिले कोइराला हुँदाखेरि संस्थापन पक्ष कोइराला थियो, देउबा पक्ष संस्थापन इतर थियो। अहिले देउबा पार्टीको नेता हुनुहुन्छ, ऊ चाहिँ संस्थापन पक्ष भयो, रामचन्द्र पक्ष चाहिँ संस्थापन इतर भनेर मान्नु पर्यो। तर रामचन्द्र भित्र रामचन्द्र भन्ने बित्तिकै शशाङ्कलाई अलग गर्ने बित्तिकै रामचन्द्र गुटको रूपमा खासै छैन, रामचन्द्र दाईसँग थोरै सीमित। तर रामचन्द्रप्रति मान्छेको अहिले पनि रामचन्द्र नेताको रूपमा अगाडि बढ्नु पर्थ्यो, तर उनीसँग म्यानेज गर्ने क्षमता छैन। त्यसैले उहाँले आफ्नो गुटलाई पनि राख्न सक्नु भएन।
भनेको यहाँको दृष्टिमा खास त्यति धेरै गुट देखिँदैनन् हो कङ्ग्रेसमा भन्न खोज्नुभयो।
हो, अहिले चाहिँ खुमबहादुरवाला गुट देउबा नजिकै भयो।
तर यता केबी गुट अर्को छ होइन, वो
त्यो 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 एकदम एकदम सीमित छ, एकदम सीमित। मैले देखिएका तीमध्ये रामचन्द्र गुट, देउबाले पार्टी सभापति भइसक्यो, मूल भइहाल्यो, त्यो गुटको कुरो भएन। अर्को कृष्ण सिटौलाको गुट पनि अहिले सङ्कुचनमै गएको छ। त्यसैले अब दुईटै धार भन्ने पनि हुन्छ,
त्यो दुई धार यो चाहिँ स्वाभाविकै हो।
दुई धार स्वाभाविक हो, नदीको दुई धार भन्ने जस्तै त्यो कहिलेकाहीँ यो धारले मूलतिर पेल्छ, कहिले त्यस्तो। त्यसकारण त्यो दुईवटा कहिलेकाहीँ जल जो मान्छे गिरिजाबाउसँग साह्रै रुष्ट हुन्थे तिनलाई किसुनजीले थपथप्याएर आफूतिर राख्नुहुन्थ्यो। किसुनजी पार्टी सभापति भएकोलाई किसुनजीसँग साह्रै रिसाएको मान्छेलाई गिरिजाबाउले थपथप्याएर। कतिपय मान्छेहरू डेमोक्रेटिक पार्टीभित्र कुनै पनि पार्टीभित्र सबैको इच्छा पुरा गर्न कुनै पनि नेतृत्वले सक्दैन, त्यो स्वाभाविक हो।
अहिले ठिक छ,
एकछिन कुरा त्यो हुँदाखेरि मान्छे असन्तुष्ट भएको मान्छेलाई पार्टीबाट टाढा जानुभन्दा पार्टीकै अर्को धारले त्यसलाई थपथप्याएर राख्न सक्नु त्यो पनि आवश्यक पर्छ जस्तो मलाई लाग्छ।
अहिले कङ्ग्रेस जो प्रमुख प्रतिपक्षी दलका रूपमा छ, उसको प्रमुख प्रतिपक्षी दलको भूमिका जो हुनुपर्थ्यो त्यो भएन भनेर कङ्ग्रेसभित्रैकै कतिपय नेता कार्यकर्ताहरूले जुन आरोप लगाइरहेछन् नि, यसलाई कुन रूपमा लिनुहुन्छ?
यो चाहिँ म तपाईँको कुरासँग र लगाएको आरोपसँग पनि धेरै हदसम्म सहमत छु। त्यस कारण यसमा किनभने जस्तै बजेट पास गर्ने के कुरा बेलादेखि लिएर अनेक बेलामा पार्टीले जुन प्रतिपक्षी दलको रूपमा कतिपय एक्टिभ भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकेन भन्ने जुन भनाइ छ, त्यसको पछाडि पार्टीले जति प्रतिपक्षी दलले गर्नुपर्ने होमवर्क हो त्यति होमवर्क पनि गर्न सकेन। पार्टीले आफ्ना सङ्गठनलाई, पार्टीभित्रका सङ्गठनलाई पनि अहिलेसम्म पूर्णता दिन सकेको छैन। पार्टीभित्र थुप्रै कमी कमजोरीहरू छन्, सङ्गठन विभागदेखि लिएर विभिन्न कुराहरू जति बनाउनु वैदेशिक सम्बन्ध गर्ने निकाय को छ भन्दा सबै पार्टी सभापतिले गर्न सक्दैन नि भने थुप्रै कुरा गर्नको लागि पार्टीलाई डाइनामिक रूपमा 21औँ शताब्दीको पार्टीको रूपमा अगाडि बढाउनको लागि जसरी समग्र संयन्त्रले काम गर्नुपर्थ्यो त्यो चाहिँ बन्न सकेको छैन। त्यसको पछाडि पार्टी नेतृत्व पक्कै पनि जिम्मेवार हुनुपर्छ। तर नेपाली काङ्ग्रेसलाई अहिले पनि जनताले होपको रूपमा, आशाको रूपमा लिएको हुनाले र भोलि आउने पुस्तामा अब यदि नेताहरूले यसलाई एउटा रूप दिन सकेनन् भने, राम्रोसँग डाइनामिक रूपमा चलाउन सकेनन् भने नयाँ पुस्ताले यसलाई पुस्तान्तरण गर्नुपर्ने अवस्था आउन सक्छ।
भनेपछि विकल्प चाहिँ अहिलेको जुन सरकार, अहिलेको सत्तारूढ दल होइन, त्यो दलको जसरी अहिले सत्तारूढ दलको प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हो, उसको विकल्प कङ्ग्रेस नै हो होइन, त्यही लाग्छ?
त्यो शङ्कै छैन। विकल्प
कुनै नयाँ अर्को शक्तिको उदयको त्यो सम्भावना देख्नुहुन्न?
अर्को शक्ति उदय भए पनि कङ्ग्रेसलाई बाइपास गरेर त्यो शक्ति आउन सक्दैन। तपाईँको शङ्कालाई मैले नाम नलिएर
कङ्ग्रेसलाई मात खुवाउने शक्ति आउन सक्दैन।
आउन सक्दैन, कङ्ग्रेसलाई माइनस
मानिलिउँ अहिले जसरी पहिलो दल नेकपा छ होइन, दोस्रो दल कङ्ग्रेस छ, कङ्ग्रेसलाई उछिनेर अर्को दल अगाडि आउन सक्ने त्यो सम्भावना छ कि छैन?
निकट भविष्यमा सम्भव छैन। धेरै पछिसम्म के होला भन्न सकिँदैन। इन्डियामा 3 सिट भएको बीजेपी अहिले 2/3 भएको छ। 10 वर्षपछि जे 10-15 वर्षमा ठुलो परिवर्तन होला। निकट भविष्यमा 10 वर्षभित्र त्यो कुनै पनि सम्भावना छैन। तेस्रो दल आएर अगाडि बढ्ने अथवा तेस्रो राजनीतिक शक्तिले कङ्ग्रेसलाई बाइपास गरेर कुनै पनि किसिमको राजनीतिक शक्ति किन्नुहोस्, त्यो चाहिँ नेपालमा स्थापित हुन सक्ने सम्भावना म कुनै हालतमा देख्दिनँ।
अहिलेको सत्तारूढ दलका क्रियाकलापप्रति जनता यहाँकै शब्दमा सन्तुष्ट हुन नसकिरहेको अवस्था एकातिर छैन, अर्कातिर कङ्ग्रेस जो लामो समयसम्म सत्तामा बस्यो तर केही गर्न सकेन भनेर गएको चुनावमा नै जनताले एक खालको झापड हानेको अवस्था छ।
झापड हान्यो, पाठ सिकाए।
यस्तो अवस्थामा जनताले अर्को कुनै दलको विकल्प खोज्दैनन्, त्यस्तो आधार के के कारणले छैन भन्नुहोस् त?
जनताले विकल्प पक्कै पनि खोज्लान्, तर जनताले विकल्प खोज्नको लागि पनि त्यो विकल्प देखाउन सक्ने संस्था चाहियो। अहिले 20 जना, 50 जना, 100 जना, 150 जना रत्नपार्कमा दिनदिनै अहिले पनि म आउँदाखेरि मैले देखिराखेको थिएँ, राजा हो देश बचाऊ भन्नेवाला चलिराखेको छ। कतै केही सानो एउटा सङ्ख्याले नेपालमा अहिले पनि राजतन्त्र आउँछ भन्ने एक किसिमको हौवा पनि बजारमा चलिराखेको छ। तर यो संविधान पूर्ण रूपमा कार्यान्वयन भएको छैन। कार्यान्वयन नगर्नको लागि सरकार आफै पनि कति क्याबिनेट कतिको बनाउने संविधानमा एउटा लेख्छन्, त्यसपछि अर्को बनाउँछन्, मन्त्रीमण्डलको भने केन्द्र र राज्य बिचमा चलिराखेका झगडा, अब 2 नम्बर प्रदेशको पुलिसवाला कुरा तपाईँले देखिराख्नु भएको छ। अब हामी अध्यादेशबाट त्यो टुङ्ग्याउँछु भनेर सरकारले भन्यो, त्यो भन्ने बित्तिकै प्रधानमन्त्री बिरामी भएर अहिले हस्पिटलमा हुनुहुन्छ, आजभोलि आउनु होला, बाहिर आउनु होला। त्यसपछि प्रधानमन्त्री बिरामी हुँदैमा सरकार बिरामी त हुँदैन, त्यसपछि त कतिपय कुराहरू त देश त अगाडि जानै पर्ने हुन्छ। भनेपछि यो संविधानको समुचित कार्यान्वयन हुने सम्भावना अप्ठ्यारो अप्ठ्यारो परिस्थिति परेको छ। सत्तारूढ दलभित्रै पनि 2 अथवा 3 गुट चर्को रूपमा अगाडि बढ्न सक्छन्। त्यो बढेको खण्डमा सत्तारूढ दलभित्रैबाट सत्ताको विकल्पको एकचोटि खोजी हुन्छ र त्यसपछि यो सत्ता धेरै दिन नटिकेर त्यहीँभित्र भएको किचलोले रुमल्लिएर यो दुर्घटनामा जान सक्छ।
त्यो सरकार परिवर्तनको त्यो कुरा एउटा रह्यो होइन, मैले यहाँसँग सोधिरहेको थिएँ कि नयाँ दलको जुन विकल्प के के कारणले नयाँ दल उदाउन सक्दैन?
होइन, नयाँ दल उदाउनको लागि तिनवटा कारण। एउटा कारण केही आज कुन प्लेटफर्ममा, जस्तै कुन प्लेटफर्ममा उभिएर गर्ने। नेपाली काङ्ग्रेसले डेमोक्रेटिक पार्टीको प्रतिनिधित्व गर्छ, पुरानो नेकपा एमाले र माओवादी कम्युनिस्ट पार्टीको अलिकति लिबरल अलिकति कट्टर थिए, दुइटै एक भएर नेकपा बनिसकेपछि अहिले यिनीहरू बनिसकेका छैन, बनेका छन्, दुईवटा टाउका छन् अनि केन्द्रीय कमिटी छ, तर त्यो पनि जम्बो छ। त्यसपछि तलसम्म अझै बन्न बाँकी छ, बन्ने नबन्ने एकातिर छ, तर झगडा अर्कोतिर छ। त्यो फेरि कुरो, त्यो झगडा कुरा अहिले नगरौँ भने। तर 2/3 मेसेज, बहुमतको सरकारको मेसेज अहिले प्रधानमन्त्रीले मलाई पार्टीबाट सहयोग भएको छैन भने इन्फर्मल्ली कुरा गर्दाखेरि आफ्नो मान्छेसँग त्यो भन्न थालिराख्नु भएको छ। प्रधानमन्त्रीले मलाई पार्टीबाट सहयोग भएको छैन भने
त्यही त मैले जोड्न खोजेँ कि त्यही हो कि नेकपाभित्रै त्यो खालको आन्तरिक असन्तुष्टिहरू बाहिर आइरहेछन् होइन। नेकपा जुन भन्न त नेकपाका नेताहरूले दल बलियो हुँदै जाँदैछ भनेर भनिरहँदा पनि एक त सरकारको पर्फर्मेन्स त्यति राम्रो नभइरहेको अवस्था, अनि उता नेपाली काङ्ग्रेसको यो अविगत, त्यो कारणले पनि नयाँ दलको उदय हुन सक्छ भन्ने जुन खालको विश्लेषण, जुन तर्क हो नि, यसमा किन दम देख्नुहुन्न तपाईँ भनेर?
त्यही अनि तपाईँको त्यो कुराको दमको सम्बन्ध पहिले आजभन्दा 10 वर्ष अगाडि एउटा काङ्ग्रेस थियो, अर्को एमाले थियो, अर्को माओवादी थियो कुनै न कुनै रूपमा, अर्को राजावादी थियो, राप्रपा विभिन्न नाम गरेका ये प्रजातान्त्रिक यताउता जे भने अब राप्रपाको पनि पोजिसन खासै देखिँदैन। राजाको सम्बन्धमा, हिन्दू राष्ट्र सम्बन्धमा कुरा गर्दा गर्दै कमल थापा राष्ट्रिय राजनीतिक सिनबाट करिब करिब विलय भएको हराएकै अवस्था छ। त्यसका अर्को मधेसवादी 47 सालको संविधानमा ठुलो पार्टी भएर आएकै थियो कुनै जमानामा, त्यसपछि गएर उनीहरूको 2-3 टुक्रा 4 टुक्रा भयो, त्यसपछि फोरम बन्यो, यो बन्यो, त्यो बन्यो, अहिले 4-5 जना केन्द्रीय बनाएर एउटा कमिटी बनाएको छन्। तैपनि कुनै पनि मेसेज तराईन पार्टीले पनि राष्ट्रिय पार्टीको हैसियत लिने त एकछिन के कुरा पर छोड्नु, देशलाई कुनै डाइनामिक नेतृत्व दिन सक्ला भन्ने कुरा भन्दा पनि तराईलाई पनि एउटा एजेन्डामा सँगै लैजान सक्ने अवस्था उनीहरूको पनि देखिएन। त्यस कारण पार्टी बन्नको लागि त सिद्धान्त चाहिन्छ, नेतृत्व चाहिन्छ, अनि पर्खिनु अन्तर्राष्ट्रिय सम्बन्ध चाहिन्छ।
तपाईँले नाम नलिएका,
त्यस कारण अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, डेमोक्रेटिक स्ट्यान्डको हिसाबले, 60 वर्ष लामो कम्तीमा इतिहासको हिसाबले नेपाली कङ्ग्रेस लाई विश्वास गर्ने विभिन्न आधार छन्। कम्युनिस्ट पार्टीले नेपालमा बहुमत ल्याए तापनि कम्युनिस्ट पार्टीको विश्वासको आधार र अन्तर्राष्ट्रिय सम्बन्धको आधार सिधै हेर्दाखेरि चाइना बाहेक अर्को कुनै मुलुक छ जसले स्पष्ट रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई हामी सहयोग गर्छु भन्ने अन्तर्राष्ट्रिय जगतबाट सीताराम येचुरी आएर के हुन्छ? भारतमा सीताराम येचुरीको हैसियत के छ? अनि राप्रपाको कुरै नगरौँ। त्यसकारण अहिले कतै न कतै घुमिफिरी कुनै न कुनै रूपमा कम्युनिस्ट पार्टी एबी होला, एउटा विभिन्न नाम देला, तर कङ्ग्रेस नै नेपालको राजनीतिको मियो हो। त्यसको विकल्पमा मैले निकट भविष्यमा 10 वर्षभित्र कुनै पनि नयाँ पार्टी आएर यसलाई रिप्लेस गर्ने सम्भावना देखिँदैन।
तपाईँले नाम नलिएका केही दल जो विकल्पका रूपमा खडा हुन सक्छन् भन्ने जुन खालको विश्लेषण छ, जस्तो बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति, त्यसगरी अर्को विवेकशील साझा, यी दलहरूप्रति
नयाँ शक्ति पुरानो शक्ति भइसक्यो। बाबुराम आफै आफै कङ्ग्रेसले समर्थन नगरे भए बाबुराम चुनाव हार्थे, त्यो स्पष्ट छ। कङ्ग्रेसले समर्थन गरेर कङ्ग्रेसले भोट दिएर बाबुरामले चुनाव जितेका हुन्, त्यो स्पष्ट छ। त्यसकारण उहाँको पार्टी बाबुराम आफै मान्छे क्लिन देखिए, बाबुरामले गरेका केही महत्त्वपूर्ण काम पनि देखिए। कम्तीमा काठमाडौँको सडक चौडा बनाएकोमा तपाईँले मैले हरेक जनताले बाबुरामलाई धन्यवाद दिन्छौँ। बाबुरामले गरेको केही नाटक पनि देखिए। मार्फामा चढे प्रधानमन्त्री आफू मार्फामा चढे नेपालमा बनेको जीपमा, तर श्रीमती पजेरोमै चढ्थिन्। त्यसले त्यो हरेकभित्र पनि कतै न कतै समस्या झेलिँदो होला। तैपनि बाबुरामले के अहिले पनि पढाउँदै गएर पुलचोकमा गएर पढायो भने शानदार प्रोफेसर हुने उहाँको लागि बाटो राम्रो हो कि उहाँ सोचको रूपमा प्रदीप गिरी र बाबुरामको भूमिका लेखकको रूपमा कुनै ओरेटरको रूपमा हुनसक्छ, पार्टी बनाउने नेताको रूपमा चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन। प्रदीप गिरी नेपाली कङ्ग्रेसमा सबभन्दा राम्रो प्रखर वक्ताको रूपमा, राम्रो लेखकको रूपमा हुनुहुन्छ, तर उहाँले चलायो भने पार्टी कुनै चल्ला जस्तो मलाई लाग्दैन। म उहाँको सबभन्दा निकटको मान्छे भन्न सक्छु आफूलाई, किन जेलमा हामी 42 सालमा एउटै कोठामा थियौँ। त्यसकारण हरेक मान्छेको आफ्नो ठाउँ भूमिका हुन्छ। त्यसले बाबुरामले पार्टी बनाएर चलाउन सक्दैनन्। जहाँ विवेकशील साझा भूकम्पपछि सहयोग गर्नको लागि अन्तर्राष्ट्रिय जगतबाट आएको पैसा जम्मा गरेर मेरो घर नजिकै माथि त्यो कपन जाने बाटोमा सुरु गरेको बाट बनेको र त्यसपछि त्यसमा को को मान्छे छन्, कतिको चलिरहेको छन्, रविन्द्र मिश्रले फलानुले कतिको चलाउँछन् भन्दा काठमाडौँको चुनावमा उनले केही न केही अवस्था देखाएका थिए। तर यो कुनै राष्ट्रव्यापी हुन्छ र यसले पोलिटिकल पार्टीको हैसियत पाउँछ र राष्ट्रव्यापी पार्टी भएर देशलाई हाँक्छ भन्ने म त कल्पना पनि गर्न सक्दिनँ।
किन आधार के छन् भन्नुहोस् त?
मैले भने कि होइन कि आइडियोलोजीको उदाएका छन्,
जस्तो छिमेकी देशहरूमा हेर्ने हो भने पनि नयाँ शक्ति उदाएका छन् होइन, जस्तो तपाईँ भारतमै हेर्नुहोस्, उता पाकिस्तानमा हेर्नुहोस्, यता भुटानमा हेर्नुहोस्, के हाम्रो देशमा चाहिँ सम्भव छैन?
उदाएका छन्, होइन उदाएका छन्। आसाममा प्रफुल्ल दास महन्तो विद्यार्थी नेता थियो, 28-29 वर्षको थियो। उसले आसाममा सायद आसामबाट नेपाली त्यही बेला भगाइए, इन्डियन गभर्मेन्टको पनि कतै टाढाबाट समर्थन थियो कि मलाई थाहा छैन, तर त्यही आन्दोलनले, प्रफुल्ल दास महन्तको आन्दोलनले आसाममा आसाम गणसङ्ग्राम परिषद बनायो, त्यसले परिवर्तन गर्यो, मुख्यमन्त्री भयो। एउटा इक्जाम्पल तपाईँले भने। अर्को दिल्ली आम आदमी पार्टी केजरीवालले बनायो, तर अहिले केजरीवालको पनि हालत खस्ता खस्ता नै भइरहेको छ, त्यति राम्रो छैन। आसामको गणसङ्ग्राम परिषद कहाँ पुग्यो पुग्यो। कुनै मोर्चामा, कुनै माहौलमा तराईमा यो आखिरी अहिले 2 नम्बर राज्यमा सरकार त बनाएको छ नि तराईन पार्टीले, र त्यो के राष्ट्रिय पार्टी हुनसक्छ? त्यसले देशलाई चलाउन सक्छ? कुनै पनि सम्भावना। त्यसकारण यो देशमा
तपाईँ यता पाकिस्तानतिर हेर्ने हो भनेदेखि धेरै लामो समय होइन, छोटो अवधिमा नै त्यहाँ अहिले प्रधानमन्त्री जो हुनुभएको छ उहाँको पार्टी उदायो, यता क्रिकेटर इमरान खानको पार्टी, उता भुटानमा हेर्ने हो भनेदेखि त्यहाँ एकजना चिकित्सकको पार्टी जसले अहिले सरकारको नेतृत्व गर्ने त्यो तहमा पुगेको छ।
क्रिकेटर
अघि हामीले भारतको कुरा गऱ्यौँ भने नेपालमा चाहिँ त्यो सम्भावना छैन भन्ने आधारहरू के के छन्?
पाकिस्तानको राजनीतिमा सेना हाबी छ। पाकिस्तानको राजनीतिमा यदि प्रधानमन्त्री सेनाको इसाराभन्दा अलिकति तलमाथि हुने बित्तिकै कि मारिन्छ, कि भ्रष्टाचार लगाइन्छ, कि देश निकाला हुन्छ। त्यस कारण पाकिस्तानको राजनीति, पाकिस्तान र भारत सँगै स्वतन्त्र भएका हुन्, तर पाकिस्तानमा 5औं 6औं पटक मिलिट्री कु भयो, भारतमा त्यो कु भएको छैन, तपाईँलाई थाहा छ। त्यस कारण पाकिस्तानको राजनीतिमा सेनाको कन्ट्रोल छ। इमरान खानलाई सेनाको आशीर्वादले, इमरान खानले चुनाव जित्नुको पछाडि सेनाले जिताएको हो। यो पछिका दिन अझै देखिएला, अहिले त भर्खर आएको छन्। त्यसकारण तर इमरान खानले केही मेसेज दियो, मेरा 35वटा महँगा गाडी बेचेँ, मेरो क्वार्टरलाई विश्वविद्यालय बनाउने भएँ, फलानु भएँ, हेरौँ अगाडि कसरी जान्छ। अझै पाकिस्तानमा यो पाकिस्तान र भारतमा यो नेपालभन्दा पनि बढी यो गरिब र धनीको ठुलो खाडल छ, भयङ्कर ठुलो खाडल छ। त्यहाँ पन्जाबीहरू, सिन्धीहरू कतिपय निकै धेरै
भनेको त्यहाँको राजनीतिक अवस्था र यहाँको राजनीतिक अवस्थाबीच तुलना हुन सक्दैन होइन, त्यो भएर पनि नेपालमा सम्भावना देख्नुहुन्न।
हुन सक्दैन। त्यहाँ सीमित धनी व्यक्तिको राजनीतिमा पकड छ।
हुन्छ हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हुन्छ हुन्छ हुन्छ।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विश्लेषक प्राध्यापक धनप्रसाद पण्डितसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विश्लेषक प्राध्यापक धनप्रसाद पण्डित। फेरि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अघि यहाँले भन्नुभयो कि अबको 10 वर्षसम्म नेपालमा नयाँ शक्तिको उदय सम्भव छैन भनेर भन्नुभयो। जस्तो अघि हामीले नयाँ शक्तिको विषयमा कुरा गऱ्यौँ, त्यसलाई यहाँले इन्कार गर्नुभयो। विवेकशील साझा पार्टीको कुरा गऱ्यौँ, त्यसलाई इन्कार गर्नुभयो। अरू शक्ति जसलाई सम्भावनाका रूपमा र चुनौतीका रूपमा हेरिन्छ, जस्तो नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी, यसको सम्भावना कस्तो देख्नुहुन्छ?
यो अलिकति प्रश्न जटिल पनि होइन, जटिल यस अर्थमा हो कि नेपालमा माओवादी द्वन्द्व सुरु हुँदाखेरि जुन एक हप्ते अल्टिमेटम दिएर बाबुरामहरू जङ्गल पसे, गुप्तवास बसे, त्यो बेला यिनीहरूले के गर्लान् भन्ने हामीलाई लागेको थियो। नेपालको राजनीतिमा कतै न कतै दृश्य अदृश्य रूपमा अन्तर्राष्ट्रिय हातले साथ दिएको छ। अस्तिको चुनावको बेलामा पनि फाटफुट्ट केही ठाउँमा पटकपुटक गराउनमा नेत्रविक्रम चन्दको नामबाट भएकोमा कसैको साथ थियो जस्तो मलाई लाग्छ। नेत्रविक्रमलाई यस अवस्थामा कायम राख्नको लागि पनि यो पनि कुनै दिन औषधिको रूपमा काम लाग्ला भनेर कसैले हतियारको रूपमा प्रयोग गरेको पनि हुनसक्छ। र नेपालको राजनीतिको अर्को यथार्थ के हो भन्दा नेपालको संविधान आउनुभन्दा पहिले एमालेको नेता माधव नेपाल, कङ्ग्रेसको नेता शेरबहादुर देउबा अनि माओवादीको नेता प्रचण्ड, यिनीहरूलाई पालै पालो दिल्लीमा बोलाएर आमन्त्रण गरेर केही न केही कानमा मन्त्र दिने काम गरेको थियो भन्ने गाईगुई छ। र त्यसको पछाडि कतिपय कुरामा कुरा चपाएर उहाँहरूले स्वीकार्नु पनि भएको छ। बेला बेलामा बाहिरको कुनै न कुनै रूपमा कुरा गर्दाखेरि भने इन्डियन प्राइम मिनिस्टर मोदी अथवा मोदीको संयन्त्रले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा उहाँहरूसँग दिल्लीमा बाचा गराएका थिए। जुन उहाँ व्यक्तिगत रूपमा एक्लै एक्लै उहाँ हुन्छ भने लास्टमा यहाँ संविधान सभाको त्यो मस्यौदा तयार पार्ने कमिटीमा बाबुराम लास्टमै थिए, उनीहरूको भूमिका थियो, अरूको पनि थियो। त्यो संविधानमा हिन्दू राष्ट्र नरहेपछि तराईका पार्टीको समर्थनमा भारतले नेपाललाई नाकाबन्दी गर्यो। त्यो एजेन्डा कतै न कतै हिडन एजेन्डाको रूपमा अहिले पनि जिउँदो छ। त्यही एजेन्डालाई भोलि नेत्रविक्रम मार्फत हुन्छ कि तराई पार्टी मार्फत हुन्छ कि अरू मार्फत हुन्छ कि भोलि नेकपा मार्फतबाटै दुई तिहाईबाट पारित गराएर हुने हो कि, यदि नेपालमा संविधानभित्र त्यो एजेन्डालाई संविधान संशोधनको अरू एजेन्डासँग गाँसेर त्यसलाई पास गराउन सक्यो भने एक किसिमको हाम्रो जित हुन्छ भन्ने भारतको अहिलेको सत्तासीनको पनि सायद आरएसएस पक्षहरूको ठुलो कतै न कतै दबाब, भूमिका, सहयोग छ जस्तो मलाई लाग्छ। त्यसैले नेत्रविक्रमको उपादेयता, उपयोगिता पनि यदि त्योसँग जोडेरै नै भोलि नेपालमा कुनै कारणले राजनीतिक ठुलो दुर्घटना भयो भने पुनः कम्बोडियामा 18 वर्षपछि राजा आएको थियो भने नेपालमा आउन के बेर भन्नको लागि पनि भोलि नेत्रविक्रम, प्रचण्ड र राजालाई सँगै मिलाएर पनि यदि राजतन्त्र आउँछ भने र हिन्दू राष्ट्र हुनसक्छ, त्यो पनि गर्न सकिन्छ भन्ने कुनै मित्र राष्ट्रको चाहना पनि हुनसक्छ। त्यस कारण यसलाई योभन्दा अगाडि प्रश्न नगराउन लगाउनुहोस् र कतै न कतै यो आशंकाभित्र उनको भूमिका अहिले खासै देखिँदैन। समय परिस्थिति यदि अनुकूल भयो भने त्यो कतै ट्रम्प कार्डको रूपमा काम हुनसक्छ,
भनेपछि विवेकशील नयाँ शक्तिहरू चाहिँ उदाउन सक्ने त्यो सम्भावना छैन, तर विप्लवको चाहिँ सम्भावना देख्नुहुन्छ हो?
देखिँदैन। होइन, विवेकशील नयाँ शक्तिको पार्टी नै अहिले शक्तिहीन देखिसक्यो, त्यो देखिँदैन। विवेकशीलभित्र भएका दुई तिनजनाको जुन सकारात्मक भूमिका देखिन्छ त्यतिले मात्र पार्टी चल्दैन। पार्टी चल्न लागि धेरै कुरा चाहिन्छ। मैले भने पहिलो कुरा त कतै न कतै त्यागी नेता चाहिन्छ। नेपालमा त्यागी नेता अहिलेको दृष्टिकोणमा कुनै पार्टीभित्र छैनन्। समस्या इन्डियामा जेसुकै सत्तामा कहिले पनि गएन, तर महात्मा गान्धीलाई एकचोटि माइनस गर्नुहोस्, इन्डियन नेसनल कङ्ग्रेस कहाँ जान्थ्यो? महात्मा गान्धीले त कम्प्लिट त्याग गरे हो नि। त्यसले पार्टीभित्र हामी कहाँ त्यागीभन्दा भोगीको भूमिका बढी छ। त्याग भएका नेताहरू, त्यो नेताप्रति आस्था राखेर आफ्नो जीवनै समर्पित गर्ने मान्छे लाखौँ भएको हुनाले नै नेपाली कङ्ग्रेस अगाडि बढेको हो। बीपी कोइराला भनेपछि आफू ल परिवार समाज सब छोडेर त्यही जे भन्यो त्यो पछाडि लाग्ने मान्छे थिए कुनै जमानामा। त्यो समूह मर्दै गयो। आज अनिरुद्ध गौतमको लेख कान्तिपुरमा राम्रो छ, त्यो काङ्ग्रेसमा बुढो पुस्ता मर्दै गयो। 7 सालदेखि 7 सालको क्रान्ति, 17 सालको सशस्त्र आन्दोलन, त्यसपछि 46, 36 साल, 46 साल भन्नेहरू अब धेरै गए। नयाँ पुस्ता अहिले नेपालको नयाँ पुस्ता राजनीतिप्रति वितृष्णा भएको छ। नयाँ पुस्ता अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बेलायत कसरी जान्छु भन्ने छ। पढे लेखेका मान्छेहरू नेपालमा बस्न चाहिराखेका छैनन्। यो पनि हाम्रो ठुलो कमजोरी हो नि। जोसँग तागत छ ती अरब र त्यो मलेसिया र अनि साउथ कोरियामा छन्, जोसँग बुद्धि छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा र त्यहाँ गइराखेका छन्। त्यस कारण नेपालमा नयाँ पार्टी आउनको लागि पनि त्यो नयाँ पुस्ता त हुनु पऱ्यो नि। त्यो काम गर्ने र भोलि नेपाललाई परिवर्तन गर्न सक्छु र यो देशलाई म बनाउँछु भन्ने व्यक्ति त अगाडि आउने। हामी कहाँ यो युवा शक्ति नेपालप्रति आशामुखी कम भएको छ। त्यसैले तपाईँ हाम्रो पुस्तासम्मको आधा मान्छे अलिकति हामी कहीँ गर्न सक्छु भन्ने उसमा थिए। अहिलेको पुस्ता त धेरै बाहिर कसरी जान सक्छ र नेपालको राजनीतिक नेता हुन्, इन्जिनियर हुन्, ब्युरोक्राट हुन्, तिनीहरूका पनि सब जो माथिल्लो पदमा गएका छन् तिनीहरूले सबैका आफ्ना सन्तानलाई कसरी अमेरिका पठाउने, कसरी अस्ट्रेलिया पठाउने, त्यो धुनमा रहे देश अगाडि बढ्छ। नेपाललाई अगाडि बढ्न नदिने त यो देशमा सत्ता चलाउनेहरूले अहिले बढ्न दिएका छैनन् र त्यसकारण त्यो बडा जरुरी।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हस्,
विप्लवको सम्भावनाका विषयमा तपाईँले थोरै कुरा गर्नुभयो। अघि भन्दै हुनुहुन्थ्यो कम्बोडियामा 18 वर्षपछि होइन त्यहाँ राज संस्था फर्क्यो, नेपालमा पनि सम्भावना छ भनेर पनि भन्छन् मान्छेहरू।
राजा फिर्ता आयो
कति अघि यहाँले भन्दै हुनुहुन्थ्यो यहीँ आउँदाखेरि पनि बाटोमा एउटा समूहले राजा हो देश बचाऊ भनेर नारा लगाइरहेको सुने भनेर भन्दै हुनुहुन्थ्यो।
असनको मुखमा।
राज संस्थाको पुनर्बहालीको सम्भावना चाहिँ कतिको छ?
आन्तरिक कारणले 20% होला, यदि बाह्य कारण मिसियो भने त्यो 60% जान सक्छ।
कस्तो बाह्य कारण भन्नाले
बाह्य कारण भनेको नेपाललाई हिन्दू राष्ट्र बनाएर यदि यहाँको राजनीति एकचोटि वितण्डामा लैजाने, त्यसपछि म्यानेज गर्नको लागि फेरि संस्थालाई बिउताउँ भन्ने बाह्य शक्तिको इच्छा भयो भने त्यो अगाडि बढ्न सक्छ,
60% सम्मको सम्भावना देख्नुहुन्छ।
सम्भावना हुनसक्छ।
भनेपछि हामीले जुन नयाँ शक्तिहरूका विषयमा कुरा गऱ्यौँ नि, त्यो तीमध्ये सबैभन्दा बलियो चाहिँ तपाईँले राज संस्था देख्नु भएको छ?
ती नयाँ शक्ति ती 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 त्यो होइन, त्यो मध्येका पनि केही शक्ति राज संस्था नजिकका छन्। फेरि तपाईँले नाम लिएका शक्ति मध्ये पनि
बलियो चाहिँ राज संस्था देख्नुहुन्छ होइन, बलियो विकल्प चाहिँ?
होइन, राज संस्थाप्रति यहाँका सामान्य जनतामा अहिले पनि 15 देखि 20% जनतामा कतै न कतै फेद छ, कुनै न कुनै रूप 15-20%, र त्यसलाई मलजल गर्ने अरू कारण थप्यो भने त त्यो सङ्ख्या त बढिहाल्छ नि।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक प्राध्यापक धनप्रसाद पण्डितसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।